पछिल्लो समय पोखरा स्थित प्रशस्त जीवन कटनीका पास्टर पटक पटक पक्राउ परेर अनि तारिकको क्रममा जिल्ला अदालत डोल्पामा आफ्नो तारिक धाउने क्रममा त्यहाँ पुग्दाखेरि चौथो पटक उहाँ प्रहरीद्वारा एरेस्ट हुनुभयो र अहिले जिल्ला कारागार डोल्पामा उहाँ थुनामा हुनुहुन्छ। यो विषयमा एपी मसिया पार्टीको धारणा के हो?
जय मसीह, नमस्कार पनि भन्न चाहन्छु। केशव आचार्य हुन त एकजना व्यक्ति हुनुहुन्छ, तर उहाँले आफ्नो विश्वासको विषयलाई लिएर जुन कष्ट, जुन लाञ्छना, जुन झन्झट, जुन मुद्दा बेहोरिनु भएको छ, यसले सिङ्गो क्रिस्चियन समुदायको रिप्रेजेन्ट गरेको छ भन्ने बुझिन्छ, एउटा कुरा। अर्को कुरा चाहिँ यो घटनाबाट राज्य आफै अल्पसङ्ख्यक जात जाति, यद्यपि अब मैले धेरैचोटि भनेको छु, धेरै भूमिका मान्न चाहन्न, नेपालका राजनीतिक दलहरूले अल्पसङ्ख्यक जात जाति धर्म सम्प्रदायका मानिसहरूले जो पिछडा थिए, जसलाई अन्याय परेको थियो, विभिन्न क्षेत्रका मानिसहरू, भूगोलका मानिसहरू पनि त्यो सबै कुरालाई मिलाएर गर्न खोजेको कुरा के थियो, कुन व्यवस्था ल्याउन खोजेको थियो भने मुठीभर मानिसहरूले सुविधा पाउने, मुठीभर मानिसहरूले कानुन आफ्नो हातमा लिने र सर्वसाधारण जनताको विषयमा माखो नमार्ने, चासो नलिने, यो 21औँ शताब्दीमा यसरी मिल्दैन भन्ने कुराको आन्दोलन चाहिँ 4 सालबाट नेपाली काङ्ग्रेस दलै दर्ता भएर 6 सालबाट कम्युनिस्ट पार्टी सुरु भयो, त्यसकै हाँगाबिँगा अहिले नेपालमा भएका दलहरू हुन् भने यो सबै आन्दोलनको एउटा मात्रै केन्द्रबिन्दु मैले अस्ति पनि एउटा कार्यक्रममा भनेको थिएँ, चाहे त्यो 7 सालको आन्दोलन भन्नुहोस्, चाहे 27 सालको 28 सालको टाउको काट्ने आन्दोलन भन्नुहोस्, चाहे त्यो 36 सालको जनमत सङ्ग्रह, 46 सालको आन्दोलन, 52 सालको जनयुद्ध सुरु, 62 63को आन्दोलन, तराईको आन्दोलन, थारूहट आन्दोलन, यी सबै आन्दोलनको एउटा मात्रै जनता, लाखौँको हजारौँको सङ्ख्यामा मान्छेहरू मरेका छन्। यो मर्दै गरेको एउटा मात्रै म्यासेज, एउटा मात्रै बहाना, एउटा मात्रै विषय के थियो भने यो चार किल्ला नेपाल भन्ने देशको चार किल्लाभित्र बस्ने कुनै पनि नागरिक अर्को नागरिकभन्दा दोस्रो हो भन्ने कुराको निराकरण हो भन्ने कुरा थियो भने अर्को चाहिँ मुठीभर मान्छेहरूले विशेष सुविधा नपाओस् र सबैले राज्यबाट गर्ने व्यवहार चाहिँ समान होस् भन्ने त्यो माग थियो। अर्को कुरा चाहिँ राज्यमा भएको साधन र स्रोतलाई भ्रष्टाचार गरेर मुठीभर मान्छेले उपभोग गर्ने होइन, तर देशमा भएको जनताको पक्षमा त्यो भएका साधन स्रोतलाई म्याक्सिमाइज किसिमबाट प्रयोग गरियोस् र जनताको जीवनमा खुसियाली आओस्, आनन्द आओस्, सहज होस् जीवन, कमाइका बाटाहरू होस्, लाउने खानेकुरामा तनाव नहोस्, पढ्ने स्वास्थ्यको विषयमा उपचार कसरी गर्ने चिन्ता नहोस् भन्ने जनताले लगातारमा सायद त्यो गङ्गालाल शुक्रराजको बेलादेखिको गरेको आन्दोलन, चाहे त्यो 17,000 मान्छे मारेदेखिको आन्दोलन, बिचबिचमा भएका आन्दोलन भएका सबै मान्छेले जुन बलिदान गरे त्यो चाहिँ त्यो कुरासँग केन्द्रित थियो। अब फेरि हामीले राजनीतिक नेतृत्वहरूले पनि त्यो कुरा बडो जोडतोडले उठाउनु भयो। मुठीभर साम्राज्य के अरे सामन्तहरूले, मुठीभर सम्भ्रान्तहरूले जनताको पक्षमा आवाज बोल्दैन, हामी जनताका मान्छेहरू नै गएर गर्छौँ भनेर भन्नुभयो। त्यसै अन्तर्गतमा सायद अब बहुदल भन्नेले पनि नपुगेर, प्रजातन्त्र भन्ने पनि नपुगेर 46 सालको नपुगेर हामीले 62 63 पछाडि चाहिँ सङ्घीय समावेशी लोकतान्त्रिक गणतान्त्रिक देश धर्मनिरपेक्ष सहितको भन्यौँ। त्यो धर्मनिरपेक्ष सहितको पनि किन भनेको थियौँ भने यो देशमा भएका सबै मानिसहरू जसले जे जे धर्म मान्छन् अथवा कसैले कुनै धर्मै नमान्ने पनि छन् भने, जस्तै नास्तिकहरू पनि हुन सक्छन्, कम्युनिस्टहरूले कुनै पनि धर्म मान्दैन भनेपछि उनीहरूकै पनि मतलाई जबरजस्ती मान्नु भन्दा त मिलेन भनेपछि त्यसलाई प्रोटेक्सन गर्न निम्ति चाहिँ राजनीतिक दलहरूले भूमिका खेलेका थिए र त्यसको आधारमा संसारमा भएको उत्तम व्यवस्थाको नाम राखियो, संसारमा भएको उत्तम संविधान पनि बनाइयो भनेर हामीले भन्यौँ। तर संविधानमा धर्मनिरपेक्ष भइसके पछाडि धर्मनिरपेक्षको त्यसको मापदण्ड, त्यसको नर्म्स र भ्यालुभन्दा बाहिर गएर कुनै पनि कानुन बनाउनै मिल्दैन। त बनाइयो भने फेरि मुठीभरहरूले चाहिँ संविधानलाई हातमा लिएको प्रयोग गरेको भनेर बुझिन्छ। अनि ती मानिसहरूले त्यसो किन पनि गर्न मिल्दैन भने अन्तर्राष्ट्रिय जुन आइएलओ महासन्धि, युएन अन्तर्गतको भएका आइएलओ महासन्धि, थुप्रै महासन्धिहरूमा नेपालले हस्ताक्षरकर्ता राज्य भएको नाताले पनि उनले त्यो कानुनसँग बाँध्ने कुनै पनि कानुनहरू बनाउनु मिल्दैन। यहाँ मानवाधिकारका कुराहरू मात्रै होइन, यहाँ धार्मिक अधिकारका कुरा मात्रै होइन, यहाँ त कुरा के आइसक्यो भने जनावरहरूको अधिकारको कुरा आइसक्यो, पर्यटन पर्यावरणीय अधिकारको कुरा आइसकेको छन्। भनेपछि यो समयमा, यो शताब्दीमा, यो पुस्तामा हामी छौँ नेपाल भन्ने देशमा, अनि संसारको उत्तम व्यवस्था गणतान्त्रिक धर्मनिरपेक्ष राज्यमा हामी छौँ भने यो देशका शासक जनताका छोराहरू विभिन्न पार्टीको थ्रु पुगेर सरकारमा चलाएको पनि, यिनीहरूले चलाएको पनि अब 40 वर्ष करिब हुन लाग्यो भने यिनीहरू जाँदा त जनताको उन्नति हुन्छ, मुक्ति हुन्छ भन्ने जुन जनताको चाहना थियो, यसमा लगातार कुठाराघात भएको छ। र अब जनता यति धेरै फडाप भइसक्नुभयो, यति धेरै निराशी नै भइसक्नुभयो, यति धेरै दिक्किसक्नुभयो कि अब यो सबै भन्ने कुरा रहेछ, राजाले गरे पनि त्यही रहेछ, राणाले गरे पनि त्यही रहेछ, अब हाम्रा राजनीतिक दलहरू पनि गर्ने पनि त्यही रहेछ भने पछाडि हामीले किन आन्दोलन गरेछौँ, हामी किन मरेछौँ, किन हाम्रा परिवारका सदस्यहरू मरे, किन हाम्रा जवान छोराछोरीहरू मरे भनेर आज ती शहीदका परिवारहरू रुँदै उनीहरू दिक्किएका अवस्था छन् भने मैले यो सबै भूमिका किन बाँध्दैछु भने केशव आचार्य आज डोल्पा जिल्लामा जिल्ला अदालतले दोषी ठहर गरेर, त्यो समय तोक्ने अर्को हुन्छ अरे भने मैले सुने, त्यो ठहर गरेर उहाँलाई जुन समातेर राखिएको छ। अर्को कुरा उहाँले जेसुकै गरे भए तापनि धर्म प्रचार त संविधानले दिएको अधिकार त्यो त गर्न पाइन्थ्यो नै, पाइन्छ नै, आज पनि पाइन्छ। यहाँ धेरै मान्छेले के भन्छ, प्रचार गर्यो भने समातेर जेलमा हाल्छ, होइन, जबरजस्ती गऱ्यो भने जेल, जबरजस्ती फेरि धर्म प्रचार मात्रै हुँदैन, जबरजस्ती यो पानी तात पानी तपाईँलाई स्वास्थ्य फाइदा छ खानुस् कि खानुस् भन्यो भने त्यो पनि जबरजस्ती हुन्छ, त्यसमै पनि पुलिस प्रशासन लाग्छ, कारवाही लाग्छ, कानुनी कारवाही हुन्छ, जबरजस्ती कहीँ पनि गर्न मिल्दैन, धर्ममा झन् गर्ने कुरै भएन। भने पछाडि जबरजस्ती गरेको थियो भने पनि नेपालको पछिल्लो कानुनले जुन संविधानसँग बाझिएको कानुन छ त्यो खारेज हुनुपर्छ भन्ने मेरो जोरदार माग छ। यद्यपि त्यो कानुन कायम रहिरहँदा पनि त्यो कानुन भएको कुरा के हो भने 50,000 देखि 1 लाख रुपियाँ जरिवाना र 3 वर्षदेखि 5 वर्ष 6 वर्ष जेल सजाय हुने हो। अब मैले नबुझेको कुरा चाहिँ उहाँले यो 8 लाख रुपियाँ कहाँबाट तिर्नुभयो, किन तिर्नुभयो, कुन बुँदा अन्तर्गत तिर्यो भने पछाडि यो देश हामी किन यस्तो बनाउन खोज्दैछौँ? म विशेष गरी नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु केशव आचार्यको केसमा कि अहिले भर्खरै तपाईँ वकिलले, सरकारी वकिलले बहस गर्नुहुन्छ, त्यो एउटा सम्प्रदायबाट हुनुहुन्छ, न्यायाधीशजी जो हुनुहुन्छ तपाईँ त्यही सम्प्रदायबाट हुनुहुन्छ, पुलिस प्रशासनमा जो रिपोर्ट गर्न जाइन्छ पुलिसले पक्रिन आउँछ त्यो पनि त्यही सम्प्रदाय हुनुहुन्छ। तपाईँ जुनसुकै सम्प्रदायबाट भए तापनि, जुनसुकै धर्मबाट भए तापनि पुलिस प्रशासनको पनि काम हो, सरकारी वकिलको पनि काम हो, न्यायाधीशज्यूहरूको पनि काम हो कि नेपालको धर्मनिरपेक्ष गणतान्त्रिक देशले अङ्गीकार गरेको नियम सिद्धान्त अनुसारको कानुन बन्नु पर्थ्यो। त्यो कानुन बन्न हुँदैन थियो भने यहाँहरूले बहस पैरवी किन गर्नु भएन? बनिसक्यो भने पनि यहाँहरूले व्याख्या गर्दा, यहाँहरूले अप्ठ्यारो पार्दा हिजो कम्युनिस्टहरूलाई झुट्टा मुद्दामा जेल हालियो, हिजो काङ्ग्रेसहरूलाई जेल हालिन्थ्यो, हिजो क्रिस्चियनहरूलाई जेल हालिन्थ्यो, हिजो मुस्लिमहरूलाई जेल हालिन्थ्यो। अब अहिले चाहिँ तपाईँ काङ्ग्रेस कम्युनिस्टका नेताहरू तपाईँलाई त स्वतन्त्र भइहाल्नुभयो, अब अहिले त तपाईँ राजा महाराजा जस्तै भइसक्नु भएको छ, तपाईँसँग अथाह सम्पत्ति पनि छ, हिजो चप्पल लाएर छिरेको नेता अब आज तपाईँ अरबपतिको मालिक हुनुहुन्छ, अनि तपाईँले जनतालाई खुवाउन नि सक्नुहुन्छ, भोज भत्ते लाउन नि सक्नुहुन्छ। अब यहाँ के अरे रात्रि भोज दिने भनेर सुन्दैछु भने चितवनमै पनि यस्ता थुप्रै भोज दिनुहुन्छ, अनि तपाईँले पनि जनतालाई मिसयुज गर्दै हुनुहुन्छ, अनि आफ्नो बेनिफिटको लागि अर्को समुदायलाई फेरि पनि हिजो सम्भ्रान्त जस्तै किसिमबाट तपाईँ राज्य सत्ता चलाउँदै हुनुहुन्छ भने हिजो राणाहरूलाई हटाए, राजाहरूलाई हटाए, अब काङ्ग्रेस, कम्युनिस्ट, जसपा, एमाले, एस के के भन्ने हुनुहुन्छ जो सत्तामा गइकन प्रधानमन्त्री भइकन जनताको पक्षमा कति काम गर्नुभयो जनतालाई थाहा छ। यदि तपाईँले केही केही जनतालाई गुमराहमा राख्नुभएको छ, जनतालाई थाहा छन् र तपाईँको पनि विरुद्धमा जनताले आन्दोलन गर्छन्, जनताले तपाईँलाई पनि सत्ताबाट घोक्राउने दिन आउँछ। म यो किन भन्दैछु भने केशव आचार्य तपाईँको पनि त नागरिक हो, क्रिस्चियन धर्म मान्ने मान्छेहरू तपाईँको पनि यही देशका नागरिक हुन्। त्यो पनि एउटा मान्छे कुसुन्डो मामाको लागि हामी सुरक्षा कुरा गर्छौँ, हामी केही हजारको सङ्ख्यामा भएको, सयको सङ्ख्यामा भएको हामी राउटे जातिको संरक्षणका कुरा गरेका छौँ। हामी यहाँ हाम्रो चेपाङ समुदाय कति हजार लाख कति हुनुहुन्छ, उहाँहरूको प्रोटेक्सनका कुरा गर्दैछौँ हामी। हामी सतार धिमाल जाति, तराईका कैयौँ जातिहरू छन्, तिनको संरक्षणको विषयमा कुरा गर्दैछौँ भने 30 लाखमा सङ्ख्यामा भएको क्रिस्चियन समुदायमाथि प्रति तपाईँ यति असहिष्णु हुनुपर्ने कारण के? यत्रो धेरै त हुनु पर्दैन थियो। अर्को कुरा तपाईँ क्षेत्री बाहुन घरानाबाटै भए तापनि अहिले नेपालमा करिब करिब 60% भन्दा बढी हामी जनताले चाहिँ कम्युनिस्टहरूलाई साथ दिएको अवस्था छ भने कम्युनिस्टहरू कहिले पनि ईश्वरवादी होइनन्, उनीहरूलाई धर्मसँग सरोकार पनि छैन, चासो पनि छैन भने तपाईँले यो कानुन चाहिँ के कारणले ल्याउनु भयो? कसलाई खुसी पार्न ल्याउनु भएको थियो? अनि कसैले बना भनेर यस्तो कानुन बना भन्यो भने पनि तपाईँ यो कुरामा किन प्रतिवाद गर्नु भएन? तपाईँ त सबै जनताको मुक्तिको लागि हिजो लड्नुभएको थियो भने आज कसरी तपाईँ क्रिस्चियनप्रति चाहिँ बायस हुन सक्नुभयो? आज तपाईँले किन किराँतहरूप्रति बायस हुँदै हुनुहुन्छ? उहाँहरूको धर्म संस्कृतिमा चाहिँ एउटा कुनै जनावरको चाहिँ टाउको लगाएर पाल चढाउनु पर्छ अरे त चढाउनु पर्छ भने तपाईँले त्यस्तो कानुन किन बनाइदिनुहुन्छ कि जसले उसको धर्म संस्कृति नै मासिने भयो? अब तपाईँ उसले गर्न पाउने पूजा गर्न नपाउने भए पछाडि यो खालको कानुन हामीले यो देशमा परिकल्पना गरेकै होइनौँ। त्यसैले यो अन्यायपूर्ण छ र केशव आचार्यलाई निशर्त बिना शर्त नेपाल सरकारले कानुनी प्रक्रिया मिलाउन पर्ने हो कि ठाडो आदेश दिनुपर्ने हो कि यो तुरुन्तै 30 लाखको सङ्ख्याभन्दा बढीमा भएको एउटा समुदायलाई चोट पुग्ने गरी केशव आचार्यलाई हानेर पुरै समुदायलाई तर्साउने निराशा बनाउने किसिमबाट जुन गरिएको छ यो कुरा तुरुन्तै बदलिनुपर्छ भनेर म नेपाल सरकारसँग जोरदार रूपमा माग गर्न चाहन्छु।
भनेपछि बिना शर्त उहाँको रिहाई हुनुपर्छ भन्ने यहाँको धारणा अथवा यहाँको पार्टीको धारणा होइन?
हो हजुर।
अनि त्यो बिना शर्त अरू केही सम्प्रदाय, केही अरू केही व्यक्तिहरूले पनि, केही सम्प्रदाय समूह, चर्च समूहले, केही पारा चर्चहरूले अथवा क्रिस्चियन सरोकार समूहले पनि उहाँको बिना शर्त रिहाई हुनुपर्छ भनेर माग गरिराख्नु भएको छ। तर अहिलेसम्म त उहाँको रिहाईको कुरा केही पनि भइराखेको छैन नि त। माग मात्र गर्ने हो।
अब यसो यो अहिले यो कतिले भने भन्नुभयो नि तपाईँले, यो भन्नलाई भन्ने कुरा हो, भन्नलाई भन्ने चित्त बुझाउने कुरा हो। रियलमा मनदेखि नै अब यो यहाँ बोल्न मिल्छ मिल्दैन मलाई थाहा छैन, क्रिस्चियन समुदायको विशेष गरी अगुवाहरू, एनसिएफ एनसिएस महासङ्घमा हुने व्यक्तिहरू, आदरणीय दाईहरू दिदीहरू, उहाँहरूमा केशव आचार्यलाई परेको मर्का विषयमा उहाँहरू साँच्चै मन साँच्चै दुखेको छ भन्ने कुरा मेरो अलिकता प्रश्न छ। किन म यसो भनिरहेको छु भने उहाँहरू आफै जेल पर्दा, दिल्लीजी आफै जेल पर्नुभएको थियो, जेल पर्दाको उहाँको तितो अनुभव छ, उहाँले त्यो व्यक्त गर्न मिल्दैन खासमा, अलिअलि त भन्नुभयो तर त्यो व्यक्त गर्न मिल्दैन, त्यो त्यति त्यहाँ त्यति हेलाको वातावरण बन्छ भने केशव आचार्य अर्को जेलमा पर्दै गर्दा उहाँहरू किन चुप लाएर बस्नुभएको छ मैले बुझेको छैन। हुन पर्थ्यो के त केशव एक्स
होइन, एनसिएसले त काम गरिराखेको छ नि यो विषयमा,
सबैले गरेका छन्, किन होइन किन एनसिएस?
होइन? अब प्रेस मिट फेसबुकमा एनसिएसले फेसबुक मार्फत सार्वजनिक गर्यो होइन,
अब तपाईँसँग मैले भेटेँ भने पनि मैले केशव आचार्यको लागि कुमार भाइसँग पहल गरेँ नि खालको छलफल थियो भनेर भन्न मिल्यो होइन। छलफलकै लागि छलफलको कुरा भएन क्या। तपाईँ रियलमा चाहनुहुन्छ भने नि, जस्तै तपाईँको पेट फत्र फत्र दुख्यो, तपाईँ साँच्चै समाधान खोज्नु भने यहाँ प्रार्थना गर्नुभयो होला, अब डाइजिन साइजिन केही छ भने खानुभयो होला, त्यहाँबाट नि भन्यो भने तपाईँ के गर्नुहुन्छ? तपाईँले निक्लेर जानुहुन्छ नि त। तपाईँले ज्ञापन पत्र बुझाउनु भयो, मन्त्रीहरूलाई पनि गएर भेट्नु नि भयो, फोटो पनि खिच्नुभयो, विदेशतिर न्युज लेटर पनि पठाइदिइहाल्नु भयो यस्तो यस्तो गऱ्यौँ भनेर। अब त्यहाँबाट केही है हामी पनि तपाईँसँग छौँ भनेर केही सहायता गऱ्यो भने गरिहाले भइहाल्यो, अलिअलि पुर्याउनु भयो कि पुर्याउनु भयो त्यो तपाईँले जान्ने कुरा भयो। तपाईँ साँच्चै केशव आचार्यको बहानामा पुरै क्रिस्चियन समुदायलाई स्वतन्त्र बनाउन चाहनुहुन्छ भने र यो कानुन रहिरहेर पनि कानुनलाई फितलो बनाउने भने मसँग दुई तिनवटा विकल्प छन्।
जस्तै
मैले यहाँ भन्न मिल्छ मिल्दैन थाहा छैन। एउटा विकल्प अहिले भर्खरै केशव आचार्य त्यहाँ थुनिनु भयो, उहाँको विषयमा नेपाल यो ज्ञापन पत्र सत्र बुझाएर केही हुन्न। नेपाली क्रिस्चियन समुदाय पुरै जुन 30 लाखको सङ्ख्यामा छ, काठमाडौँमै पनि होला 5-7 लाख, ती मान्छेहरू 10 देखि 20 हजार मात्रै आयो हुन्छ। सडकमा आएर सरकारलाई भन्नु पर्यो कि सरकार हामीलाई यो कुरा मान्ने छैन, यो धर्मनिरपेक्ष राज्यमा धर्म प्रचार गरे बापत जेल जाने कानुन अन्तर्राष्ट्रिय कानुनसँग बाजिने भएको कारण यो खारेज गर्नुपर्छ भनेर सडकमा आएर माग गर्नुपर्छ। झपक्कै बस्नुपर्छ, एक महिनालाई एकै महिना बस्नुपर्छ। राज्यले त्यो कुरा अन्तर्राष्ट्रिय इस्यु बन्छ, यसको अन्तर्राष्ट्रिय ध्यान राख्नुहुन्छ अनि अन्तर्राष्ट्रिय दाता राष्ट्रले थाहा पाउँछन्, किन यहाँ त कुटनीतिक नियोगहरू छ नि त। तिनले भोलि सरकारलाई प्रश्न के गर्छ भने तिम्रो देशमा धर्मनिरपेक्ष चाहिँ कहाँ छ? धर्मनिरपेक्ष देश भएकै कारण हामीले कैयौँ सेक्टरमा सहायता गरेका थियौँ तिमीलाई।
त्यहाँका अल्पसङ्ख्यक जात जाति धर्म सम्प्रदायको मान्छेको प्रोटेक्सनको लागि, उनीहरूको विकासको लागि, उन्नतिको लागि, शिक्षाको लागि, धर्म संस्कृति बचाउनको लागि पनि हामीले कुनै सेक्टरमा सहायता गरेका थियौँ। त त्यो कुरा किन भएन भनेर सरकारले जवाफ दिनुपर्ने हुन्छ र सरकारले यो कुरामा पुनर्मूल्याङ्कन गर्नै पर्छ। अर्को कुरा, क्रिस्चियन समुदाय 30 लाखको सङ्ख्यामा छ भने नेपाल सरकार साँच्चै हाम्रा कुरा सुन्न चाहँदैन भने अर्को एउटा काम गर्न सकिन्छ। यो चाहिँ एकदम सजिलो छ। मैले त भने अब हामीले त आह्वान गर्दछौँ, अब हाम्रै अगुवाहरूले जानु हुँदैन, हैट कहाँ जानु नि, भरतले भने मान्नु हुँदैन भन्नु चाहिँ के हो मलाई थाहा छैन। नत्र भने दिलीराम पौडेल थुनिएको बेलामा हामीले काठमाडौँमा सिंहदरबार घेर्ने कार्यक्रम राख्यौँ। हामीलाई के आशा थियो भने कम्तीमा 5-7 हजार जनता चाहिँ आउँछन् भन्ने लागेको थियो। 300-400 मान्छे आउनुभएको थियो। त्यहाँ पनि हामीलाई केही केही मान्छेहरूले आक्रमण गर्न खोजे पछाडि डरले अरू सबै टाप गर्नुभयो। हामी जति थियौँ 100-150 पनि थियौँ कि थिएनौँ, हामीले कम्तीमा सिंहदरबार घेर्ने कार्यक्रम गरेर शान्ति बाटिका रत्नबारदेखि सिंहदरबारसम्म हामीले त्यहाँ घेराउ कार्यक्रम गरेर कार्यक्रम सकेर हामी त्यहाँबाट हिँड्यौँ।
भनेपछि यहाँले पार्टीको तर्फबाट गर्नुपर्ने जुन खालको जवाब दिइराख्नु
अनि अब मैले एकछिन एकछिन हामीले त्यति गर्दा पुगेन। मेरो कुरा के थियो भने मैले हिजो पनि एउटा लाइभमा भनेको छु, एउटा काम सजिलै गर्न के सकिन्छ भने सामूहिक गिरफ्तारीको तयारी। त्यो चाहिँ अब हामीले आयोजना गर्दा हुँदो रहेछ। एनसिएफ एनसिएस महासङ्घ, फेरि पनि भन्न चाहन्छु यो हजुरको यो
ए पार्टीले गर्दा हुँदैन त्यसो भए त्यसको अगुवाई।
उहाँहरूले मान्छे पठाउन तयार हुनुपर्छ, विकल्प छ। अहिले मैले के भन्दैछु भने एनसिएफ एनसिएस महासङ्घका मानिसहरू बसेर एउटा सङ्घर्ष समिति बनाउने, सङ्घर्ष समिति बनाएर त्यसमा हामी पार्टीकै पनि मान्छे आउँला, सङ्घर्ष समिति बनाउने र अलिकति मुटु जुत्तो दह्रो पार्न पऱ्यो क्या। खासमा चाहिँ यत्रो सम्पत्ति छ, धेरै बात पाए हुन्थ्यो, त्यहाँ पुलिसले गोली हानेर मार्छ कि भनेर त्यो डराउने डरपोक हुनु भएन। तपाईँलाई कसै गोली हानेर त्यहाँ मार्नेवाला छैन, मार्यो भने आमूल परिवर्तन मत्स्य पार्टीका कार्यकर्ता फर्स्ट लाइनमा मर्न तयार हुन्छन्। म यो पनि भनिदिन चाहन्छु त्यस्तो, किनभने क्रिस्चियनहरूले त्यो एउटा समुदाय हो। माओवादीले हामी चाहिँ नाफाको जिन्दगीको हामी त लडाइँ जितेर बाल बाल बाँचेर आयौँ भन्छ नि, क्रिस्चियनहरू चाहिँ पाइला पाइलामा मर्न रेडी हुने समुदाय हो। यो कुरा हाम्रा क्रिस्चियन अगुवाहरूले बुझिराख्नु भएको छैन अनि उहाँहरू धेरै डराइरहनु भएको छ। तपाईँ आफ्नो मनबाट डर हटाउनुपर्छ। परमेश्वर इच्छा बिना भएर पनि भुइँमा झर्दैन, यो कुरा बुझ्नु पर्यो। हो, अब तपाईँहरूले गर्न के पर्छ भने सङ्घर्ष समिति बनाउने, जिल्ला जिल्लामा सर्कुलर गर्ने। सर्कुलर के गर्ने हो भने प्रत्येक चर्चका विश्वासीहरू एक दिन, हामी पहिले नै दिन तोक्नेछौँ। अब यो कुरा सुनिराख्नु होला, कसैले यो कुराको पहल गर्नु होला, यो विषय एनसिएफ एनसिएस महासङ्घले पहल गर्नु होला। अर्थात् तपाईँलाई हुत्ती छैन भने एपी पार्टीले पहल गरोस्, हामी मान्छे पठाउन तयार छौँ भन्नु होला, हामी गर्न तयार छौँ, हामी जुनसुकै किसिमको कदम चाल्न तयार छौँ भने एउटा कुरा के भने देशभरि सञ्चार गर्ने, एक दिन तोक्ने र देशैभरिका जनतालाई के हो भन्ने हो भने सबै चर्चबाट निक्ल, हात हातमा बाइबल बोक, ट्र्याक्स बोक, अझ अरू धर्मको पनि बोक, बोक्न मन लाग्यो बोक र सिँढो कार्यालय अगाडि गएर ट्र्याक्स देऊ, जबरजस्ती नदेऊ, तर हजुर यो पढ्नु भने सबैलाई बाँडिदिने। त्यहाँ गएर पक्रियो भने 77 जिल्लामा पक्रिन रेडी हुने। अब हामी चाहिँ यहाँ रत्नबारमा जान्छौँ होला अथवा कहाँ जान्छौँ, क्रिस्चियन समुदाय यहाँ जान्छ। यस किसिमबाट हामीले एक दिन तोकेर एउटा सेलिब्रेसनको रूपमा देशव्यापी रूपमा चाहिँ ट्र्याक्स बाँड्ने एउटा अभियान चलायौँ भने त्यो दिन नेपाल सरकारले तपाईँ सबैलाई समात्दैन, समात्न मिल्दैन। नसमाते पछाडि भोलिपल्ट अर्को एउटा भाइले काहीँ बाँड्दै गर्दा हुन्छ के भने त्यो भाइलाई कसैले विरोध गर्यो, रिपोर्ट गर्यो, पुलिसले ह्यारेसमेन्ट गर्यो भने उसले के भन्छ भने त्यसो भए यत्रा धेरै मान्छेले फलाना दिनमा प्रचार गर्दा तपाईँले किन समात्नु भएन सिँढो कार्यको अगाडि, अनि आज मलाई किन समात्नु भनेपछि कि एउटा भएर हेपेको, अनि यो चाहिँ नजिर बस्छ। र त्यसभन्दा पछाडि चाहिँ त्यो कानुन जुन अहिले बनेको छ धर्म प्रचारलाई फौजदारी अभियोग अन्तर्गत हो, त्यो कानुन चाहिँ स्वत निष्क्रिय होइन, तर जबरजस्तीको बेलामा मात्रै लागू हुन्छ, त्यो आएपछि निष्क्रिय भएर बस्छ। एउटा दोस्रो विकल्प यो। तेस्रो विकल्प, यो दुइटैमा आँट निकाल्नै पर्छ, बेस्ट उपाय भनेको यही नै हो। यदि यो पनि गर्ने आँट छैन भने अगुवाहरू डरले साँच्चै मुटु तपाईँको काम छ भने तपाईँको लागि एउटा सजिलो उपाय छ। अब तपाईँको त मल्टी भिसा छँदैछ, हामीलाई त बरु भिसा नलाउन सक्छ, तपाईँको भिसा लगाइहाल्छ। तपाईँ सेलेक्ट गर्नुहोस्, तर बोल्न डराउनेहरू होइन, बोल्न आँट हुनेहरू चाहियो। त्यहाँ पनि यसो गरौँ, फोटो खिच्यौँ आयौँ भन्ने मान्छे जाने होइन नि फेरि। त्यो चाहिँ रियल मान्छेहरू जो साँच्चै केशव आचार्य थुन्ने म थुन्नेको जस्तै ठान्ने, मनमा भित्र दुखाउने अनि त्यसको लागि पहल गर्ने त्यस्तो खालको आत्मा भएका मान्छेहरू तपाईँसँग लानुहोस् र जेनेमामा गएर, युएनमा गएर, आईएलओ महासन्धिमा गएर, त्यसको अफिसमा गएर तपाईँले निवेदन दिने र त्यहाँबाट उनीहरूले सरकारसँग इन्क्वायरी गर्ने। यो किसिमबाट तिनवटा तरिकाबाट नेपालमा अल्पसङ्ख्यक, म त भने क्रिस्चियनको मात्रै भने होइन, यसमा किराँतहरू पनि साथ दिनुपर्छ।
मुस्लिमहरूले पनि साथ दिनुपर्छ, बुद्धिस्टहरूले पनि साथ दिनुपर्छ, बाहाईहरूले पनि साथ दिनुपर्छ, अर्को बोनवालाहरू पनि साथ दिनुपर्छ। अल्पसङ्ख्यक भन्ने जाति सबैको मुक्ति हो। अहिले क्रिस्चियनले जे गर्न खोज्दैछ तपाईँहरू पनि साथ दिनुहोस् यहाँको धरनामा चाहिँ। यस किसिमबाट गरे पछाडि चाहिँ यो देशको सरकारले अल्पसङ्ख्यकहरूलाई विशेष गरी क्रिस्चियनलाई जुन पेलान छ यो पेलान अन्त्य हुन्छ। यो चाहिँ मेरो ग्यारेन्टी हो। तिनवटा समाधान।
यो कुरा नेपाली भाषी चर्चहरूले मान्छ त? तपाईँले जुन सामूहिक रूपमा गिरफ्तारीको माग गरिराख्नु भएको छ कि एनसिएफ, एनसिएस र लिड गर्नु पर्यो, होइन भने एपी मसिया पार्टीले लिड गर्छ भनेर च्यालेन्ज गर्दै हुनुहुन्छ, मान्छ त यो कुरा?
अब मान्य भए त योभन्दा पहिल्यै समाधान आइसक्थ्यो, उहाँहरूले मानिराख्नु भएको छैन। अब बिस्तारै मान्नुहुन्छ जस्तो मलाई लाग्छ। किन एकछिन, किन मैले त्यसो भनेको भने हिजो हामीले राजनीति गर्नुपर्छ, अब हाम्रा मान्छे ठाउँमा पुग्नुपर्छ भन्दा हुँदैन हुँदैन हुँदैन, क्रिस्चियनले गर्नु हुँदैन भन्थे। अहिले हाम्रै वरिष्ठ दाईहरूले चाहिँ हाम्रो मान्छे ठाउँमा नपुगे त कुरो नहुने रहेछ नि त भन्न थाल्नुभयो भने पछाडि हामी लगातारमा भनिरहेको छौँ, सायद एक दिन एक दिन उहाँले मान्नुपर्छ, तर ढिला गर्नु हुँदैन भन्ने मलाई लाग्छ। यो चाहिँ तुरुन्तै गर्नुपर्ने विषय हो, मान्नुपर्छ।
तिनी दाईहरू गएर फेरि मन्त्रालयमा विज्ञप्ति दिन्छन्, मन्त्रीसँग फोटो खिचाउन रहर मान्छन्, तर आफ्नै मान्छेहरू सत्तामा पुगोस्, संसदमा पुगोस् भन्ने के त्यसमा अलिक कन्जुसाइ गरे हौँ? अहिले त अलिकति राजनीतिक चेतना आए जस्तो भएन,
क्रिस्चियन दाजुहरूमा विशेष गरी क्रिस्चियन जनता त रेडी छन्, क्रिस्चियन दाजुहरूमा अलिकति सङ्कीर्णता छ, अलिकति सङ्कीर्णता कायम छ।
अझै पनि कायम छ।
अर्को कुरा चाहिँ अर्को कुरा अब यहाँ भन्न मिल्छ मिल्दैन थाहा छैन, हाम्रो दाजुहरूमा एउटा बडो जबरजस्त कुरा चाहिँ के रहेछ, के लाग्छ भने मलाई यो सबैतिरको हालिमुहालीमा चाहिँ म पुरानो दाइ हो, हिजोदेखि योगदान गरेको छु, जेसुकै आए पनि नयाँ कुरा आए तापनि नेपालमा म हुनुपर्छ नम्बर एकमा चाहिँ भन्ने सायद यो मानसिकताको दबदबा उहाँहरूको दिमागमा परेको छाप जस्तो लाग्छ। विदेशबाट आउने कुनै पनि प्रोग्रामहरू, प्रोजेक्टहरू, सुसमाचार सुन्ने अभियानहरू, चर्च बनाउने प्रोग्रामहरू, स्कुल चलाउने, कलेज खोल्ने, चिल्ड्रेन होम चलाउने जे जे प्रोग्राम आउँछन् त्योमा उहाँहरू काहीँ न काहीँ त्यसको प्रोटेक्सन, त्यसको संरक्षण, त्यसको केही न केही, त्यसको सल्लाहकार केही न केही हुनुपर्ने हुँदो रहेछ। अब त्यसबाट के फाइदा हुन्छ कि हुँदैन त्यो त मलाई थाहा छैन, अब मैले त्यस्तो गरे थाहा पनि छैन, मैले ल्याउँदैन ल्याउँदैन, म त आफ्नै खुट्टामा उभिएर भोलिन्टरली अहिलेसम्म चर्च चलाउँदै गरेको मलाई त थाहा छैन। तर उहाँहरूको त्यता त छँदै थियो। अब यो राजनीतिक रूपमा हामीले अहिले जुन एउटा तरङ्ग ल्याइरहेको छौँ राजनीतिक फिल्डमा, विशेष गरी अल्पसङ्ख्यकहरूको लागि आमूल प्रदेश मसिया पार्टी एउटा सशक्त आवाज हो भन्ने अन्य जातिहरू, अरू मान्छेहरूले, अरू धर्म समुदायका मान्छेहरूले पनि ठान्न थालिराख्दा हाम्रै दाइहरूले कन्सेसन चाहिँ किन गरेको होला भन्ने हामीलाई पनि कहिलेकाहीँ प्रश्न हुन्थ्यो। अनि हाम्रो एउटा अनुमान चाहिँ के हो भनेदेखि सायद राजनीतिमा अब त्यो भाइहरू त्यता पुग्यो भने त मन्त्री हुन्छ, अब यहाँ मन्त्रीकोसँग फोटो खिच्न कुदाकुद गर्नुपर्ने हुन्छ। अब त्यो आफ्नो भाइहरू, सानो सानो भाइहरू अब अहिले आएर भोलि मन्त्री उनीहरू नै भइदिँदाखेरि त फेरि उनीहरूलाई पनि गएर फोटो खिच्नु पर्ने, उनीहरूलाई नै ज्ञापन पत्र बुझाउने अथवा नमस्ते गर्नुपर्ने, जयमसी भन्नुपर्ने भन्ने हुँदा चाहिँ कम्तीमा त्यहाँ पनि हामी नै हुन पाए हुन्थ्यो भन्ने अलिकति लोभले घर गरे हो कि, नत्र भने उहाँहरूले खुला दिलले, खुला मनले अनि तन मन धन लगाएर फोन गरेर सर्कुलरमा भनिदिएर फन्ड कलेक्सन गरिदिएर चर्चलाई भनेर यो हाम्रो हो भनेर उहाँले एपी पार्टीको विषयमा यति धेरै वकालत गर्नुपर्छ र उहाँहरूले साथ समर्थन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यो कुरा गर्नु कन्सियस सायद मेरो अनुमान मात्रै पनि हुनसक्छ, दाजुहरू त्यस्तो नहुनु होला।
यहाँले यो त्यसो भए पास्टर केशव आचार्यको निशर्त रिहाइका निम्ति सामूहिक रूपमा नेपालमा भएका अधिकांश क्रिस्चियन अगुवाहरूले र चर्चहरूले, सम्प्रदाय प्यारा चर्चहरूले र विशेष गरी राष्ट्रिय रूपमा जसरी
छाता सङ्गठन भन्नेकाहरू
एनसिएफ नेपाल, राष्ट्रिय क्रिस्चियन महासङ्घ अनि त्यसरी एनसिएस नेपाल, उहाँहरूको अगुवाहरू पदाधिकारीहरू आउनुपर्छ भनेर भन्दै हुनुहुन्छ। यसो गर्दा समाधान हुन्छ? त्यसो गर्दा के अरे पास्टर केशवको निशर्त रिहा हुन्छ?
समाधान नै यही हो। जस्तै मैले हिजो अस्ति बुद्ध घिसिङजीको कताको कुरा पनि सुन्दै थिएँ, त्यो फेस के अरे फेसअप कार्यक्रम कि के भन्नेमा हाम्रो सुमन भाइहरूले चलाएकोमा उहाँहरूले पनि त्यो अब सर्वोच्चमा अर्को के के अदालत छ त्यहाँ जानुपर्छ, कानुनी प्रक्रियामा गइसक्यो के भयो, यो सबै चाहिँ यो खेलोमेलोको यो कुरा जस्तो लाग्छ। यो तपाईँले लड्नुहुन्थ्यो भने 2 वर्ष करिब हुन लाग्यो क्यारे, यही बेला चाहिँ किन नलडेको, कानुन किन नघचघचाएको, अदालत त अहिले पनि थियो होला, वकिल तपाईँहरू नै हुनुहुन्थ्यो, किन नगरेको? यो कसै कसैको मनमा चाहिँ केशव आचार्य जस्ता केसहरू अझै बढ्दियो भने त्यसले पनि एक किसिमको पर्सनल रूपमा केही न केही त घाटा त छैन भन्ने पो हो कि मलाई थाहा छैन।
होइन भने तपाईँले भने जस्तो ज्ञापन पत्र बुझाउन जाने अनि त्यो हामी फेरि अर्को अदालतमा वकिल राख्ने होइन, त्यो के गर्ने अनि त्यहाँ यति लाग्छ उति लाग्छ भन्ने न्युज लेख्ने, ऱ्यापिड, अहिले म त्यो सुन्दै थिएँ ऱ्यापिड समाधान गर्ने एउटा टिम पनि छ अरे, के ऱ्यापिड हो मलाई थाहा छैन, 2 वर्ष 1.5 वर्ष 2 वर्ष हुँदा ऱ्यापिड केही भइहालेको छैन। अब बिचरा उहाँले दुःख पाएर अब त जेलमा जानुभयो, सानो सानो नानीहरू छ, तपाईँले अस्ति पनि हेर्नुभयो होला, त्यो 1 वर्ष पनि पुगेको छैन कान्छो चाहिँ त, भनेपछि अब चर्च अलपत्र छ। यत्रो हुँदा पनि ज्ञानी भएर बसेर अझ जो उल्टो बरु चाहिँ अब होइन हाम्रो अदालतमा जाने प्रक्रियामा जाने, तपाईँको प्रतिक्रियाले कहाँ छोयो त, तपाईँको प्रतिक्रियाले कहाँ काम गर्छ, तपाईँको कुरा कहाँ सुन्ने हुन्छ, कुन चाहिँ क्रिस्चियन वकिल क्रिस्चियन मतको वकिलले बोलेको कुरा चाहिँ सरकारले सुनेको छ भनेपछि यसको गर्ने भनेकै यो कम्युनिस्टहरूको भाषा खासमा मलाई मन पर्दैन कतिचोटि चाहिँ, तर कहिलेकाहीँ उहाँहरूको भाषा पनि यहाँनिर लागु हुन्छ जस्तो लाग्छ। अधिकार भन्ने कुरा चाहिँ सकेसम्म दिनुहोस् हजुर भन्ने कुरा नै रहेछ, लाउनु हजुर भन्ने नै रहेछ, ज्ञापन पत्र बुझाउने हो हजुर लाउन त भने हात जोड्ने नै हो। अनि कहिलेकाहीँ चाहिँ साँच्चै पाइएन भने चाहिँ हातमा च्याप्प समातेर दिनुहोस् न हजुर भन्ने पनि होला कहिलेकाहीँ। अब त्यसरी त अहिले भर त समाधि ठाउँ त छैन। समाधि ठाउँ भनेकै अहिले मैले भने तिनवटा विकल्प हो, एउटा चाहिँ सडकमा झ्याप्पै बस्ने हो, अर्को चाहिँ एकै दिनमा देशव्यापी ट्र्याक्स बाँड्ने प्रोग्राम गर्ने हो, अर्को जेनेभामा। यो तिनवटा बाहेकबाट केशव आचार्यको केसहरू ऊ आफै अब त्यहाँको उहाँहरूलाई दया लाएर होइन यो हुने भनेर छोड्नु भयो भने त अलग कुरा छ, नत्र क्रिस्चियन माइकालालले कसैले पनि कोसिस गरेर यहाँ केही हुनेवाला छैन, यो भन्ने कुरा हो। र त्यसबाट तपाईँहरूलाई पनि उतातिर न्युज लेटर बनाउन सजिलो मात्रै हुन्छ जस्तो लाग्छ मलाई, केही लाग्छ हुन्छ जस्तो लाग्दैन।
एपी मसिया पार्टीले यसको लिडिङ गर्न सक्दैन त्यसो भए?
लिडिङ त हामीले दिल्लीराम पौडेल जेलमा पर्दा पनि लिडिङ गर्न खोज्यौँ, केशव आचार्यको विषयमा पनि हामीले लिडिङ गर्न खोज्यौँ, तर समस्या चाहिँ के हो भने त्यो बज्जीलाई किन साथ दिने, अब त्यो फेरि त्यही हाइलाइट हुन्छ। अनि साँच्चै सबै क्रिस्चियनले भोट दियो भने त भोलि त्यसको 30वटा सांसद हुन्छ, 30वटा सांसद भन्दा अनि भर त भोलि प्रधानमन्त्री पो पड्काउने बेर लाउँदैन, अनि त्यो हाम्रो फुच्चे भाइ अनि प्रधानमन्त्री बनिहाल्ने पो भयो त नि, अब त्यसमा के घाटा छ मलाई थाहा छैन। भनेपछि कम्तीमा त्यो खालको सङ्कीर्णता नै मात्रै होला, अरू त के छ र। किन म झुटा शिक्षाबाट होइन, म सौतेनामा छोरो पनि होइन, मैले आजसम्म जानेर नियतवश कसैलाई 1 रुपियाँ घाटा लाग्ने काम मैले गरिदिया पनि छैन। अनि मैले लौ न हजुर मेरो पनि चर्च बनाइदिनु पऱ्यो के गर्नु पऱ्यो भने किचिज गरेर पैसा उहाँहरूसँग लिएको पनि छैन भने म कहाँबाट खराबी त, म त उहाँहरूको लागि ज्यान खतरामा हालेर पनि लगातारमा आवाज उठाएको छु। आमूल प्रति मसिया पार्टी साँच्चै यो देशमा जबरजस्त किसिमबाट एउटा शक्तिहरूमा उदाउँदै गर्दै गर्दा यो त उहाँहरू त धन्यवादी हुनुपर्ने, खुसी हुनुपर्ने, वाह हाम्रो क्रिस्चियन जगतमा पनि भरत गिरी जतिको नेता अथवा एपी पार्टी जस्तो पार्टी पनि छ, भरत गिरी जतिको नेता पनि हामीसँग छ भनेपछि त हामीले त गर्व गर्नुपर्छ, परमेश्वरलाई धन्यवाद, उहाँहरूले त धन्यवाद कार्यमा राख्नुपर्ने जस्तो लाग्छ। अब उहाँहरू यसमा किन कन्सिडर गर्नु थाहा छैन। यदि हाम्रा दाईहरू यदि उहाँहरू त्यो आफै नेतृत्व गर्न सक्नुहुन्न, अब हामी धार्मिक समुदाय मिल्दैन भन्नुहुन्छ भने दसौँमा एउटा बिन्ती छ, यहाँहरूले हामीसँग हामी सल्लाह गरौँ, बसौँ, यहाँहरूले भनिदिनु पऱ्यो भाइ तपाईँ लिड गर्नुहोस्, मान्छे पठाउने काम हामी उर्दी लाउने काम भित्री रूपमा हामी गर्छौँ, बाहिरी आह्वान तपाईँ गर्नुहोस् भनेर भन्नु भने हामी भोलि नै यो कार्यक्रम आयोजना गर्न सक्छौँ। र त्यहाँ फेस हुने कुनै पनि कुरा, डन्डी खानेदेखि लिएर जेल जाने कुरा के के पर्ने हो, कोही एक दुईजना कार्यकर्ता हात खुट्टा भाँचिन्छ भने, एक दुईजना मान्छे यदि त्यो आन्दोलन गर्दै गर्दा सरकार साँच्चै दुष्ट बनाएर गोली ठोकेछ भने सायद एक दुईजना मर्न नै परेछ भने पनि एपी पार्टीको कार्यकर्ता त्यसबाट पछाडि हट्नेवाला छैनन्। त्यसले यस कुरामा हामी एक्सेस त छँदैछौँ। अब यहाँहरूलाई सजिलो हुन्छ, यहाँहरूले आयोजना गर्नुहोस्, हामी साथ दिन्छौँ। अब होइन यहाँहरूलाई कुनै बाध्यता छ, कारण छ, अप्ठ्यारो छ भने हामीलाई भन्नुहोस्, यहाँहरूले आश्वासन त दिनु पऱ्यो नि त, हामीलाई साथ त दिनु पऱ्यो नि। यदि त्यसो भने एपी पार्टी यसको नेतृत्व गर्न तयार छ।
तपाईँ आफैले व्यक्तिगत तौरले एपी मसीहको अध्यक्षको हैसियतले ती भनौँ न लिडिङ संस्थाहरूलाई, विशेष गरी क्रिस्चियन समुदायका तीनवटा लिडिङ संस्थाहरूलाई त्यो खालको प्रस्ताव तपाईँ लिनुभएको छ कि छैन?
मैले यो मिडियाको मार्फत चाहिँ यो हिजोबाट मैले यो आह्वान गरेको छु, पहिले पनि गरेको थिएँ एकचोटि यो सामूहिक यो गिरफ्तारीको लागि चाहिँ हामीले पोहोर साल त्यो केशव आचार्यको समयमा पनि सामूहिक गिरफ्तारी दियो, त्यसभन्दा पछाडि कहिले पनि प्रचार गरे बापत चाहिँ मान्छे कोही जेल जानु पर्दैन भन्ने मैले त्यो बेला पनि भनेको थिएँ।
गिरफ्तारी
र मैले हिजोबाट चाहिँ यो कुरा सुरुवात गरेको छु। सायद म एउटा छिटै एउटा मिटिङ आयोजना यदि उहाँहरूले गर्नुभन्छ भने हामी त्यो मिटिङ आयोजना गर्छौँ भन्ने लाग्छ, छलफल गर्दैछौँ।
यस्तो अवस्थामा भनौँ न तारिकमा बसिरहँदाखेरि यसरी पुनः व्यक्ति प्रहरीद्वारा एरेस्ट हुनु त यो त सायद सम्भव त पहिलो केस हो कि क्रिस्चियन समुदायको?
यस्तो होला होइन, यस्तो हो अब होइन, क्रिस्चियन समुदायमा हिजो पञ्चायती व्यवस्था बेलामा त यस्ता थुप्रै केसहरू थिए।
अहिले लोकतन्त्र गणतन्त्र आइकन
सायद लोकतन्त्र आइसके पछाडिको केसमा चाहिँ यो पञ्चायती व्यवस्थाको झल्को दिने गरी जुन कुरा गरिएको छ, यो कुरा के हो भने राज्य सञ्चालनमा हुने मानिसहरू चाहिँ त्यही पृष्ठभूमिका भएका ड्याङ उही अनि मुला पनि त्यही किसिमले फलेको भन्ने बुझ्नुपर्छ। त्यसले गर्दा यसको विकल्पमा अब हाम्रा दाईहरू भाइहरू, अब मैले यहाँलाई भन्न त मिल्छ मिल्दैन, हाम्रा दाई भाइहरू अहिले पनि जसले हिजो हाम्रा विरुद्धमा कानुन बनायो, जसले हाम्रो चाड खोस्यो, जसले हामीलाई एउटा चिहानको व्यवस्था गर्दैन, जसले हाम्रो परमेश्वर विरुद्धमा अबोर्सन गर्ने कानुन बनाएको छ, जसले हाम्रा चर्चहरूलाई व्यवस्थित नगर्दा आज चर्चमा मुद्दा परेर सबै भागभन्डा लाएर खाना खाएर व्यक्ति धनी हुन खोज्दैछ, जनताको लागि आएको चिजहरू किन्नेका चिजहरू भने यो किसिमको व्यवस्था गर्दा गर्दै पनि अब अहिले फेरि पनि क्रिस्चियन पास्टर अगुवाहरू चाहिँ काङ्ग्रेसको प्रतिनिधि, कम्युनिस्टको प्रतिनिधि बनेर जुन महाधिवेशनमा अहिले बडो धेरै फोटाहरू हाल्नुमा छ, तपाईँ भुँडे क्रिस्चियन हो, तपाईँमा ईश्वरको अलिकता मात्रै पनि डर छ भने तपाईँले यी अहिलेका भएका एक्जिस्टिङ राजनीतिक पार्टीहरूको कार्यकर्ता बन्नु हो, तिनले गर्दा सबै अधर्ममा तपाईँ पनि सामेल हुनु भन्ने अर्थ राख्छ। र परमेश्वर अहिले त तपाईँलाई कसैले सोध्दैन, कसले हिम्मत गर्ने, तपाईँ ठुला पार्टीको कार्यकर्ता बनेपछि त उसै तपाईँले बरु अरूलाई सोध्नुहुन्छ। तर जिउँदो ईश्वरलाई यदि तपाईँको अलिकति मात्रै डर छ भने तपाईँलाई आजको दिनमा तपाईँ काङ्ग्रेस र कम्युनिस्टको झन्डा बोकेर एपी पार्टीको लाई डोमिनेट गर्ने अर्थात् त्यसलाई प्रमोट गर्ने कुरामा अवरोध जुन गरिरहनु भएको छ, क्रिस्चियनहरू नै पनि यो कुराको हिसाब परमेश्वरका आखिर तपाईँले अवश्य दिनुपर्छ। किनभने हामीलाई त फुटाउनलाई यहाँ मान्छे परिचालन गरेको छ, फुटाउनु निम्ति तपाईँको चर्चमा 2-4 लाख रुपियाँ हालिदिन थालिदिएको छ, फुटाउनको निम्ति तपाईँलाई आकर्षण गरेको छ कि तपाईँको ख्रिस्टको रगतभन्दा त्यो महँगो हो र त्यो 2 लाख 3 लाख 4 लाखको चाहिँ चर्चमा हालिदिया भए पनि अनि त्यसमा तपाईँ बिकिने हो र तपाईँलाई अन्याय छैन र हाम्रा विरुद्धमा कानुन बनाएको छैन र हामीलाई यति धेरै दोस्रो दर्जा नागरिक ठानेको छैन र आज संसारमा सबभन्दा नेपाल देशमा सबभन्दा पीडित जाति छ भने कि त सोकल दलित अर्थात् शिल्पी समुदाय पेलिएको छ 13% हाराहारीमा भने अर्को क्रिस्चियन समुदाय जो 30 लाख सङ्ख्यामा छ त्यो पेलिएको छ भने यो समुदाय अहिले पनि काङ्ग्रेस कम्युनिस्टको भनेर चाहिँ किन बस्छ भन्दा तपाईँ नितान्त व्यक्तिगत स्वार्थले गर्दा क्रिस्चियन जगत विभाजित हुँदैछ। तपाईँलाई व्यक्तिगतमा फाइदा भएर 2-4 लाख रुपियाँ कतैबाट झऱ्यो भनेको आधारमा क्रिस्चियन जगत विभाजन गरेर परमेश्वर यो देशमा कस्तो खालको व्यवस्था ल्याउन चाहन्छ, कति विकास गर्न चाहन्छ, कति माया देखाउन चाहन्छ, जनतालाई कति उनीहरूको जीवनमा खुसियाली ल्याउन चाहनुहुन्छ भन्ने कुरालाई नजरअन्दाज गरेर फेरि तिनीहरूकै भत्तो लाग्ने जुन काम गरिएको छ, यो पनि हाम्रो क्रिस्चियनहरूलाई कमजोर बनाउने र क्रिस्चियन मतलाई अभिमतलाई कमजोर बनाउने राज्यबाट पेल्ने बहाना यो पनि बनाएको छ। त्यसलाई यहाँहरूलाई पनि यो हाम्रो अभियानमा साथ दिनलाई पनि म अनुरोध गर्न चाहन्छु।
ठिक छ, तपाईँको यो प्रस्ताव क्रिस्चियन समुदायका केही लिडिङ संस्थाहरूले नमान्लान्, उदाहरणको लागि यदि नमानिहाल्यो भने, यदि मानेनन् भने, तर अधिकांश चर्च नेपालमा भएका चर्चहरूका सदस्यहरूले यो प्रस्ताव मान्छन् कि मान्दैनन्? के छ तपाईँ?
मान्दैनन्। उहाँहरूले अहिले येशूलाई होइन, त्यो उहाँहरूलाई अलिअलि छर्ने काठमाडौँमा भएका ठुल्ठुला संस्थाका केही केही दाईहरू हुनुहुन्छ, उहाँहरूले अलिअलि उता ल्याएकोबाट कति आफू रहनुहुन्छ थाहा छैन, तर अलिअलि जनताले पनि कति कति छर्नुहुन्छ होला। त्यो छरेको कारणले गर्दा उहाँहरू यहाँको टाउका दाईहरू जो हामीले रेस्पेक्ट गर्ने गरेका दाईहरू भन्छौँ, जसलाई हामीले सिनियर दाईहरू भन्छौँ, जसलाई हामीले क्रिस्चियन जगतका हस्तीहरू भन्छौँ, उहाँहरूले आह्वान नगरुन्जेलसम्म चाहिँ उहाँहरूको बाध्यता छ, उहाँहरू आफसे आफ आउन सक्नुहुन्न भन्ने हाम्रो अनुभव चाहिँ यो दिल्लीराम पौडेलको बेलाको हाम्रो आह्वानलाई बरु अरू धर्म समुदायकाले पछ्याउनु भयो, तर हाम्रा मान्छेले नपछ्याएपछि हामीले के निष्कर्षमा पुग्यौँ भने यो कुरा निम्ति हाम्रा दाईहरूले भन्नुपर्ने हुन्छ। अब उहाँहरूले आफै जानेर भन्नुहुन्छ होला, यदि उहाँहरूले आफै जानेर भन्नु भएन भने जनताले सायद भन्नुहोस् भनेर कुनै समयमा आएपछि कर गर्छ होला।
त्यसो गर्दाखेरि रिस्क पनि छ नि त। भोलि त्यो समूह, त्यो सामूहिक रूपमा गिरफ्तारी माग्ने समूह भोलि उच्छृङ्खल, त्यसले उच्छृङ्खल रूप लिएला, भोलि के अरे भनौँ न प्रहरी प्रशासनले पनि दबाउनु पर्ने अवस्था सिर्जना होला, बल प्रयोग गर्नुपर्ने अवस्था सिर्जना होला, त्यो डर पनि छ नि त, होइन?
अब यस्तो हो, जस्तै अहिले भर्खर मैले भनेको दिएको विकल्प छ नि, अब सडकमा गएर तपाईँ बस्ने भने पुलिसले त हट भन्छ, अथवा बसिरहेपछि तपाईँले त उठाएर भ्यानमा हाल्न थाल्छ, अनि कहाँ भ्यानमा जान्छौँ, हाम्रो अधिकार नभएपछि हामी छोड्छौँ भनेर फेरि हाम्रा मान्छे भन्नै पर्ने हुन्छ।
समुदायलाई
भन्दै अलिअलि ठेलम खेला, अलिअलि जबरजस्तै पुलिस प्रशासनसँग अलिअलि रेस्लिङ त चल्छ, त्यो कुरा नचल्ने भन्ने होइन।
त्यो चाहिँ स्वीकार गर्नु तयार हुनु पर्यो।
अब यत्तिकै आउँछ भन्ने कुरा त अब आउँदै त आउँदैन। त्यसो भने त तपाईँ भन्नुहोस् न त, अब हाम्रो परमेश्वरले सबै मान्छेलाई सुसमाचार सुना भनेको छ, नेपाल मान्छे भएका सबै जनताले येशूलाई चिनुन् भनेर भनेको छ, होइन त? अनि हाम्रा दाइ भाइहरूले सुसमाचार सुना सुनै हुनुहुन्छ, अनि अहिलेसम्म चाहिँ खोइ आउनुभएको त, त्यो त आफै आउने कुरा होइन नि त। बिस्तारै कि यो त अझ विश्वासको केसमा त परमेश्वरले खिच्नु पर्यो। अब यो केसमा त तपाईँ यदि उहाँहरू साँच्चै दयालु हुनुहुन्थ्यो भने त उहाँले संविधानको भावना विपरीतको कानुनै बनाउनुहुन्थ्यो। जब बनाइसक्नु त तपाईँलाई पेल्ने मात्रै काम हो, पेल्न निम्ति तपाईँ निकास त खोज्नै पर्यो। जस्तो यो कुरा कस्तो हुन्छ भने नि, जस्तो तपाईँको घर छ अनि छिमेकीले तपाईँको सिमानामा आएर त्यो पर्खाल भत्काइदियो, अनि सिमाना अझै ओह्र ल्यायो, तपाईँ के भन्ने त? अब म त क्रिस्चियन हो, के झगडा गर्नु होइन, शत्रुलाई प्रेम गरेर भन्छ, तपाईँ कि त सिमाना तपाईँको त्यो आँगनै उसले लग्यो भने चुप लाएर भन्नुपर्छ, त्यस्तो कुनै बस्छ होला त कुनै क्रिस्चियन? अब यो त कहिलेकाहीँ के हुन्छ भने अरूलाई पर्दाखेरि चाहिँ परमेश्वरमा दोस्याउने, आफूलाई परेपछि जुरुको हुने भन्ने खालको हुन्छ। अब अहिले निर्मला पन्तलाई बलात्कार भएको छ अनि मारिएको छ, उनीहरूले अहिलेसम्म न्याय पाएको छैन। क्रिस्चियन जगतले अलिअलि प्रार्थना गर्यो होला, त उनीहरूले काहीँ बतासले छोकै छैन, प्रभुको इच्छा नि के हो भने सायद प्रभुको इच्छा त्यस्तो कि भनेर भन्न बेर लाउँदैन। त अब मैले भने चाहिँ यदि हाम्रो अहिले भर्खरै हाम्रै छोरीहरू अथवा जसले त्यस्तो ठानेको छ त्यही अगुवाको छोरीलाई भोलि कसैले बलात्कार गरेर त्यस्तो घटना घट्यो भने अनि उहाँ पुलिस कहाँ जानुहुन्न, आ प्रभुलाई क्षमा दियो भने क्षमा दिएर भन्नुहुन्छ। हो, यो खालको दोहोरो चरित्र क्रिस्चियन जगतमा गर्नु मिल्दैन, गर्नु हुँदैन भन्ने मलाई लाग्छ। त्यसले गर्दा यो के हुन्छ होइन, अलिअलि त हुन्छ नि। जस्तो सामूहिक गिरफ्तारी भने पनि त त्यही त हो नि, सामूहिक गिरफ्तारी हुने बित्तिकै तयार हुनु पर्यो। तयार हुँदा के फरक पर्छ त भने तपाईँ बाहिर बस्दा हुन्छ कि भित्र बस्दा हुन्छ कि? त्यहीँ परमेश्वर आराधना गर्न पाइन्छ, त्यहीँ बाइबल पढ्नुहोस्, त्यहीँ भक्ति गर्नु, त्यहीँ जेलमा भएका मान्छेहरू सुसम्झाउनु। अहिले पनि 26-27 हजार मान्छे जेलमा छन् भन्छन् के अरे, ती सबैलाई प्रभुमा ल्याउनुहोस्, के बिग्रिन्छ त नि? त्यो त तपाईँलाई राम्रो मौका हो। कति धेरै डर लाग्छ भनेको यस्ता कुराहरूले म छक्कै पर्छु मान्छेहरूको कुरा सुनेर। अलिअलि त हुनसक्छ, त्यो त अलिअलि नगरिकन त राज्यलाई धक्का नपुगी त तपाईँलाई दिँदै दिँदैन त नि, धक्का पुग्छ भने त गर्नु तयार हुनुपर्छ।
धन्यवाद, यहाँले यति मिठो संवादमा आफ्ना विचारहरू व्यक्त गरिदिनु भयो अनि अगाडि बढ्दै जानुहोस्, हाम्रो शुभकामना छ तपाईँलाई।
हाम्रा विचारहरू राख्ने मौका दिनुको लागि पनि धेरै धन्यवाद छ।